गंगोपु क्षेत्रमा प्रदर्शनको क्रममा लोसे मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुट्नेहरूलाई पक्राउ गरी कारबाही चलाउन गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएको छ। आज काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी दिवेश लोहनी लगायतलाई बोलाएर गृह सचिव विनोद सिंहले कारबाही गर्न निर्देशन दिएका हुन्। प्रहरी वृत्त बालाजुका डीएसपी रविन विष्टलाई जिम्मेवारीबाट हटाइएको छ। डीएसपी विष्टलाई तत्कालका लागि उपत्यका प्रहरी कार्यालयमा फिर्ता बोलाएको हो। सोमबार माछा पोखरी क्षेत्रमा यातायात मजदुरहरूले प्रहरी वृत्त बालाजुको स्वामित्वमा रहेको दुईवटा गाडी जलाएको घटनालाई लिएर विष्टलाई जिम्मेवारीबाट हटाइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिन जङ सहितको 8 जनाको टोलीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज बिहान भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध, हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै सरकारी अस्पतालमा टाइम कार्ड लागू गर्ने भएको छ। मन्त्रालयले तयार पारेको सरकारको न्यूनतम साझा कार्यक्रमको एकीकृत कार्ययोजनामा अस्पतालमा सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गर्ने जनाएको छ। बैंक तथा वित्तीय संस्थाले अनुमति बिना सेवा शुल्क लिए 10% थपेर सेवाग्राहीलाई दिनुपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले अनुमति बिना सेवाग्राहीसँग सेवा शुल्क लिएमा सो सेवा शुल्कमा 10% थपेर ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना ग्राहकलाई फिर्ता दिनुपर्ने व्यवस्था गरेको जानकारी आज सूचना मार्फत दिएको हो। गोर्खाको लक्ष्मी बजार स्थित द्रव्यशाह बहुमुखी क्याम्पसका प्रमुख रामचन्द्र दुवाडीमाथि कार्यकक्षमै हातपातका साथसाथै कार्यालयमा तोडफोड गरिएको छ। आज 10-11 जनाको एक समूहले क्याम्पस प्रमुख दुवाडीमाथि कार्यकक्षमै हातपात गर्नुका साथै तोडफोड गरेका हुन्। जनयुद्ध दिवसको बिदाको विरोध गरेको भन्दै अखिल क्रान्तिकारीले उनीमाथि आक्रमण गरेको हो। स्रोत नखुलेको 17 लाख भारतीय रुपैयाँ सहित महोत्तरीबाट एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा मटिहानी 8 का 29 वर्षका महेश यादव रहेका छन्। मटिहानी नगरपालिका 8 स्थित 10 बजार क्षेत्र नजिकैबाट ज 6 प 6664 नम्बरको मोटरसाइकलको ट्याङ्की मुनि लुकाएर राखेको अवस्थामा रकम बरामद भएको प्रहरीले जनाएको छ। नेपाली बजारमा आज सुनको तोलामा 200 रुपैयाँले घटेको छ। आज छापावाल सुनको मूल्य तोलामा 1,03,800 र तेजाबी सुनको मूल्य 1,03,300 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य 1,295मा स्थिर रहेको छ।